हेलो सबैजनालाई नमस्ते अनि तपाईहरु सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि मेरो भिडियोमा कुनै कुराहरू गलत हुन जाला, त्यसको लागि सर्वप्रथम म माफी पनि चाहन्छु। र आज चाहिँ आजभन्दा 4 दिन अगाडिको भिडियो मैले तपाईहरुसँग सेयर गर्न लागिरहेको छु। हुन चाहिँ यो भिडियोमा कुनै पनि कुराहरू इम्पोर्टेन्ट चाहिँ थिएन अनि अपलोड पनि नगर्नु पर्यो, किनभने म एकदमै बिजी थिएँ अनि त्यतिकै बसिरहेको थिएँ। तर बिचरा आज अजी चाहिँ आउनु भएछ र चाहिँ अस्ति बनाएको भिडियो मलाई देखान भन्नुभयो। त्यसपछि चाहिँ मैले अजीलाई भने, ला अजी मलाई त त्यस्तो केही जरुरी लागेन, त्यही कारणले मैले त अपलोड नै गरिनँ त भनेर भन्यो। अनि रिसाएको जस्तो गर्नुभयो क्या, अरूको मन किन दुखाउने है। अजी चाहिँ को हुनुहुन्छ भनेदेखिलाई कतिजनालाई थाहा छ, तर नयाँ जोडिनु हुने मेरो साथीभाइलाई थाहा छैन। उहाँ चाहिँ मेरो घरको छेउको छिमेकी दिदी हुनुहुन्छ। उहाँले चाहिँ गाई बाख्राहरू धेरै पाल्नुहुन्छ। कोही बेला गएर म अजीलाई पनि सघाउने गर्छु, तर अजी चाहिँ मेरो आफ्नै प्यारेन्ट्स, मेरो आमा जत्तिकै हुनुहुन्छ। म बिमारी हुँदा तातो पानी चियाहरू सोध्नु टुप्लुक्कै घरमै आइपुग्नुहुन्छ। अनि कति कामको हतार बिजी भएको समयमा आएर हात बटाउनुहुन्छ मलाई। कोही बेला भाँडा धोइदिनुहुन्छ, कोही बेला घर सफा गरिदिनुहुन्छ। त्यही भएर चाहिँ आजभन्दा 4 दिन अगाडि चाहिँ अजीले मलाई उहाँको बहिनी 5 माइल पोसियर भस्मे भन्ने जग्गामा चाहिँ बिहा भएको रहेछ। अनि मलाई पुऱ्याइदिएन त्यहाँनिर, किनभने जङ्गलको बाटो छ, म एक्लै जान सक्दिनँ, मलाई बहिनीको तलतल लागेको छ, भेट्नु मन लागेको छ भन्नुभयो। अनि सबैलाई दिइरहेको समय एक दिन अजीलाई दिँदा के चाहिँ हुन्छ र भनेर चाहिँ अजीसँग चाहिँ म उहाँको बहिनीको घर जान लागिरहेको थिएँ है। अनि गरम एकदमै बेसी मात्रामा गरम, त्यही भएर चाहिँ मैले मेरो केसमा अर्ग्यानिक खोपा काँटा बनाएर लगाएँ। त्यसपछि हामी बल्ल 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 हिँड्दा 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 अजीको बहिनीको घर आइपुग्यौँ। अनि पानीसानी खाए पश्चात चाहिँ अजीको बहिनीको बुहारीले चाहिँ हामीलाई छिमेकीको घरतिर लग्यो क्या। दिदीले अर्ग्यानिक चिजहरू साह्रै मन पराउनुहुन्छ, त्यसै कारणले गर्दा छिमेकी आन्टीकोमा अम्बक बाह्रै मासे फल्ने अम्बक छ भनेर चाहिँ टिप्न थाल्यो। त्यसपछि सबैजना बाँडेर हामीले खायौँ। अनि फेरि छिमेकी आन्टीले नै हेर्नुहोस् न बहिनी, मेरो बारीमा धेरै काँक्राहरू पनि फलेको छ, खिच्नुहोस् न भन्नुभयो। त्यसपछि सबै खिचेँ, तर मलाई सबभन्दा मन परेको चाहिँ यो हाम्रो अर्ग्यानिक किचन चुल्हा क्या। अनि यो किचन पनि खिच्छु म भनेर मैले मजाले खिचेँ है। तपाईँहरू सबैजनालाई पुरानो दिनहरू सायद ताजा भयो होला। त्यसपछि हामीले अम्बक बाँडेर खाँदै खाँदै चाहिँ बहिनीको घरतिर लाग्यौँ है। अनि बाटोमा फेरि मैले के देखेँ भनौँ न, यो चाहिँ धानको चामलको सेन्ट आउने साग क्या, यसको नाम के हो त्यो चाहिँ मलाई थाहा भएन। यो चाहिँ बारीमा रोपेपछि चाहिँ यसको बास्ना चाहिँ धानको चामलको आउँछ। अनि जाँदा जाँदा यहाँ मुनि चाहिँ एकदमै दामी क्या, मजाले सरर हावा आउने जग्गा। अनि अलिकति जुम गरेर देखाउँ भनेको थिएँ, तर मेरो त्यस्तो राम्रो क्यामेरा नभएकोले गर्दाखेरि मैले जुमलाई देखाउन सकिनँ। त्यसपछि हामी अजीको बहिनीको घर आइपुग्यौँ। अनि खासमा चाहिँ अजीको बहिनीले चाहिँ बहाना बनाएर उहाँको बुहारीलाई चाहिँ दिदीहरूलाई घुमाउनु लैजा भन्नुभएको थिएछ कि क्या हो, किनभने अगाडि चाहिँ हामीलाई त्यसो भन्नुभएको थियो नि त। खासमा चाहिँ उहाँको बुहारीलाई चाहिँ घुमाउनु लैजा, म चाहिँ खाना बनाउँछु भनेर उहाँहरूको सल्लाह भएको थिएछ। त्यसपछि घर पनि कति सफा है, बस्तीको घरहरू कस्तो शान्ति हुन्छ क्या, कानै न्यानो हुन्छ बजारमा बस्ने मान्छेलाई है। यसो जग्गाहरूतिर जाँदा एकदमै अब के शान्ति फिल हुन्छ। घरहरू पनि कति सफा। उहाँको छोराले ल्याएको यो ट्रफीहरू पनि मलाई खिच्न मन पर्यो। त्यसपछि मजाले धानको चामलको भात अनि यहाँ लोकल कुखुरा, त्यसपछि यहाँ डल्ले खोर्सानीको पेस्ट अनि कालो दाल बनाएर चाहिँ सजाइदिनु भयो हामीलाई है। गरम भयो भनेर यहाँ फ्यान पनि चलाइदिनु भयो। अनि उहाँ हुनुहुन्छ अजीको बहिनी, उहाँ चाहिँ क्यामेरामा आउनु मान्नु भएको थिएन, उहाँ चाहिँ बुहारी, किनभनेदेखिलाई चाहिँ कति न पतिमा छु म, ननिकाल्नुहोस् न म भन्नुहुँदै थियो। तैपनि रिक्वेस्ट गरेर चाहिँ मैले उहाँको पनि भिडियो लिएँ। अनि मजाले हामीले खानासाना खायौँ गफ गर्दै गफ गर्दै। अनि हाम्रो यहाँ टेबलमा धेरै कुरा थपिँदै पनि थियो। त्यसपछि हामीले मजाले खाना खाइसकेपछि चाहिँ बजारको मान्छेहरूलाई गुन्द्रुक असाध्यै मनपर्छ भनेर चाहिँ उहाँले गुन्द्रुकको पोका खोलेर चाहिँ अजी र मलाई एक एक पोका बनाइदिनु भयो। अनि अजीले चाहिँ कति बेला चाहिँ भान्सा घरमा चाहिँ पहिला हामीले बोरा ओढाएर केरा पकाउँथ्यौँ नि, त्यस्तै केरा देख्नु भएछ। अनि बहिनीले लैजा भन्नुभयो उहाँको दिदीलाई। अनि अजीले चाहिँ उहाँको बहिनीले भनिसकेपछि दुई चारवटा केरा पनि उहाँको झोलामा हाल्न थाल्यो। त्यसपछि चाहिँ सबैजना आफ्नो आफ्नो उहाँहरू पनि कामतिर लाग्नुभयो। अजीको इच्छा पनि पुरा भयो, उहाँले उहाँको बहिनीसँग भेटेर उहाँ खुसी पनि हुनुभयो। त्यसपछि चाहिँ हामी घर फर्क्यौँ र तपाईँहरूलाई आजभन्दा 4 दिन अगाडिको हाम्रो यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया अवश्य राखिदिनुहोस् होला। Bye bye.